जाडै भएको थियो नि, ठुल्ठुला काम चाहिँ हुन्छ नि हामीलाई बेला बेलामा, त्यस्तै भएको थियो होला बिचराहरूले। अनि दाउरा साउरा जम्मा गरे अनि आगो बालिदिए। 3मा पावलले एक बिटा दाउरा जम्मा गरेका थिए। अब पावलले एक बिटा जम्मा दाउरा गरे। यहाँ सुनिराख्नु है प्रचारकहरूले, यहाँ अरूले गरेकोले धेरै काम लाग्दैन रहेछ, आफैले गर्नुपर्ने रहेछ। पावल जस्तो एउटा ठुलो आगमवक्ता प्रेरित पावल भनेर चिनिन्छ, उहाँले त अब यत्रो दाउरा जम्मा गरिरहेछ भने तपाईँ र मैले पनि दाउरा गर्नुपर्छ। अरूले त बालेको धेरै काम लाग्दैन क्या, अरूले जम्मा गरिदिएको, आफैले गर्नुपर्छ, आफैले गर्नुपर्छ। र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो है। आगो बाले, आगोको तापले अब जाडो महिना सर्प पनि निस्केर आयो, पावलको हातमा बेरियो। अब हेरौँ पावलको हातमा सर्प बेरेपछि के भयो त? त्यहाँ अरू मानिसहरूले के के भन्दै रहेछन् त, के के भन्दै प्रतिज्ञा गरेछन् त? त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा नै हुनुपर्छ। सो इन्साफबाट बाँचेर त निस्कियो, तर इन्साफबाट यो उम्कन सक्दैन। समुद्रबाट त बाँचेर आयो, तर त्यहाँका मानिसहरूले चाहिँ भन्न थाले, यो समुद्रबाट, यत्रो ठुल्ठुलो समुद्र बाँचेर आयो, यो मानिस त ज्यानमारा रहेछ। ओ, त्यहाँका मान्छेहरू लाटा थिएनन् क्या, त्यसै फेरि आत्तिनलाई। त्यो सर्प हातमा बेरेको देखेर आत्तिने लाटा थिएनन्। तर त्यो सानसानो सर्प होइन, त्यो झुसे सर्प, यत्रो यत्रो त्यो मोटा मोटा झुसे बारुलो सर्पहरू, त्यस्तो सर्पहरू। यहाँका मान्छेहरू लाटा थिएनन् क्या, त्यत्तिकै आत्तिने। त्यो झुसे सर्प देखेर यिनीहरूले भने, यो मानिस पक्का पनि ज्यानमारा हुनुपर्छ, यो यत्रो समुद्रबाट त बाँचेर आयो, अब यो सापबाट यो उम्कन सक्दैन, अब मर्छ, हात सुन्निन्छ, हात खुट्टा सुक्छ अनि मर्छ भनी यिनीहरूले प्रतिज्ञा गरे। अब हेरौँ यहाँ के भयो फेरि। 5, तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झटारिदिए, तिनको केही बिगार हुनु पाएन। आमेन, आमेन, आमेन। पावलले सर्पलाई आगोमा झटारिदिए। अब हुन सक्छ तपाईँको शरीरमा पनि रोग आउला, बिमार आउला, झटार्नुहोस्, पछार्नुहोस्, हकार्नुहोस्। ए, सबै अधिकार तपाईँकै हो क्या। यो सबै शरीरमाथि अधिकार गर्ने त्यो विभिन्न किसिमका रोगहरू आउँछन्। ए, रोग जा, कहीँ रहेको यो पवित्र आत्माको मन्दिरमा आउनु मिल्दैन, भाग। कोही पाइनस् र मलाई नै चेपिस, भाग, यीशुको नाममा हटिजा। हकार्नु पर्यो, तपाईँले हकार्नु पर्यो, हुन्छ। आमेन, आमेन, आमेन। प्रभुलाई महिमा। अनि अर्को 6 न, तर तिनको शरीर सुन्निएको अथवा तिनी एक्कासी ढलेर मर्छन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेलासम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्। आमेन। सबैले भन्नुहोस्, देवता पो रहेछन्, देवता पो रहेछन्। आमेन। विचार बदले प्रिय हो, ज्यान दिनु थिएन त्यत्रो।